सम्पूर्ण सङ्गीतकर्मी मित्रहरूमा नमस्कार। हरेक सोमबार दिउँसो 2 बजेर 15 मिनट जाँदा सङ्गीतका नयाँ नयाँ र अति उपयोगी विषय लिएर आउने यस म्युजिक डिसिप्लिनर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईहरूलाई थाहा नै छ, नेपाली सङ्गीतमा जान्नुपर्ने कुरा धेरै नै छन्, तर आज म तीमध्ये धेरैलाई थाहा नभएका नेपाली सङ्गीत सम्बन्धी त्यस्ता 10वटा विषयको जानकारी गराउनेछु। तिनका बारेमा सुनेर तपाईँ पनि अचम्म पर्नुहुनेछ। सायद तीमध्येका कतिपय विषयबारे यसअघि कसैले भनेको पाउनुहुने छैन। म कति पनि ढिलो नगरी तपाईँलाई ती रोचक 10 कुराको जानकारी गराउन गइरहेको छु। पहिलो नम्बरमा रहेको छ पिंगुल लिपिको प्रयोग। तपाईँले भातखण्डे, पलुस्कर आदि लिपिको नाम त सुन्नुभएको होला, स्टाफ नोटेसनको नाम पनि सुन्नुभएको होला। यी बाहेक अरू लिपि छैन जस्तो पनि लाग्न सक्छ, तर नेपालमा पनि गन्धर्व जातिले संरक्षण गरेको छुट्टै सङ्गीत लिपि छ भन्दा अचम्म नमान्नुहोला। यसलाई पिंगुल लिपि भनी नाम दिइएको छ। यसलाई सारे गम पधनी नभएर आरे गम पलमी भनी अभ्यास गरिन्छ। यसबारेमा विक्रम सम्वत 2035 सालमा एउटा पुस्तक प्रकाशित भएको छ। कलाकार जयानन्द लामाले यस लिपिको खोज गरेका हुन्। दोस्रो नम्बरमा रहेको छ गोमन लिपिको आविष्कार। नेपालमा नयाँ सङ्गीत लिपि आविष्कार गरिएको छ भन्ने कुराले तपाईँलाई अवश्य छक्क पार्न सक्छ, अपत्यारी लाग्न पनि सक्छ। हो, नेपालमा केही वर्ष अघि नयाँ सङ्गीत लिपिको आविष्कार पनि गरिएको छ। त्यस लिपिको नाम गोमन सङ्गीत लिपि रहेको छ। यो लिपिमा पूर्वीय र पश्चिमी लिपिमा देखिने कमजोरी देखिँदैनन्। यो लिपि नितान्त नयाँ र वैज्ञानिक लिपि हो। विक्रम सम्वत 2077 सालमा यो लिपि बारेको एउटा अनुसन्धान लेख ज्ञानगङ्गा पियर रिभ्यू जर्नलमा प्रकाशित भएको छ। तेस्रो नम्बरमा रहेको छ गौरवका लागि सङ्गीतको प्रयोग। कुनै सत्ता, देश वा ठाउँको गौरव बढाउने विषयको रूपमा सङ्गीतलाई प्रयोग गरिन्छ। नेपालमा पनि यस्तो चलन रहेको पाइन्छ। यस क्रममा राजपरिवारको गौरव बढाउनका लागि कलाकारलाई छानेर दरबारमा राख्ने र देशको पहिचान राख्न आफ्ना सङ्गीत प्रस्तुत गर्ने प्रचलन रहेको पाइन्छ। एउटा गाउँको भाका अर्को गाउँमा गाएर गाउँको गौरव बढाउने काम हुँदै आएको पाइन्छ। यसरी गौरवका लागि सङ्गीतको प्रयोग गर्ने चलन नेपालको मौलिक चलन हो। चौथो नम्बरमा रहेको छ विवाहमा सङ्गीतको प्रयोग। विवाह बन्धनमा बाँधिने सूत्रका रूपमा सङ्गीतलाई प्रयोग गरिन्थ्यो। कतिपय समुदायमा पञ्चबाजा नल्याएमा वास्तविक विवाह नमानिने प्रचलन रहेको पाइन्छ। यसबाट समाजले सङ्गीतलाई अति महत्त्व दिएको प्रष्ट हुन्छ। त्यस्तै विवाहका समयमा दुलहा पक्ष र दुवै पक्षका व्यक्तिमा साङ्गीतिक क्षमता भए नभए जाँच गर्ने प्रचलन पनि रहेको पाइन्छ। पाँचौँ नम्बरमा रहेको छ प्रेमका लागि सङ्गीतको प्रयोग। प्रेम प्रस्ताव राख्ने र यौनसँग सम्बन्धित दमित भावना अभिव्यक्त गर्ने माध्यमका रूपमा सङ्गीतलाई प्रयोग गर्ने चलन नेपालमा विद्यमान छ। फागु खेल्ने र लुकीछिपी दोहोरी गीत गाउने परम्परामा प्राय प्रेमको अभिव्यक्तिका लागि सङ्गीतको प्रयोग गर्ने गरिएको पाइन्छ। छैटौँ नम्बरमा रहेको छ संस्कृति र संस्कारका रूपमा सङ्गीतको प्रयोग। न्वारन गर्न, व्रतबन्ध गर्न र अन्य विविध सन्दर्भमा सङ्गीतलाई स्थान दिएको पाइन्छ। यसबाहेक कोत पूजा गर्न बाजा बजाउनै पर्ने प्रचलन रहेको पाइन्छ। त्यस्तै दोहोरी गाउने सन्दर्भमा एक अर्काको मादल फोर्ने चलन रहेको सुन्नमा आउँछ, तर यो चलन कतिपय खराब पक्षका कारण अहिले त्यति देखिँदैन। त्यस्तै घाटमा जाँदा भजन गाउँदै जाने वा शङ्खको प्रयोग गर्ने चलन छ। शङ्खबाट उत्पन्न ध्वनिबाट शुद्ध भइने मान्यता छ। शोकका बेला अन्य गीत गाउनु राम्रो मानिँदैन। यो तपाईँ हामी धेरैलाई थाहा भइराखेको कुरा नै हो। सातौँ नम्बरमा रहेको छ शिक्षा र स्वास्थ्य उपचारका लागि सङ्गीतको प्रयोग। शिक्षा र स्वास्थ्यका सन्दर्भमा सङ्गीतको प्रयोग गर्ने प्रचलन चलिआएको पाइन्छ। साङ्गीतिक लयमा कुनै विषयलाई उन्ने र ज्ञान सञ्चार गर्ने प्रचलन रहेको पाइन्छ। त्यस्तै धामी, झाँक्री वा लामाहरूले सङ्गीतका धुनहरूको प्रयोगबाट बिरामीको उपचार गर्ने गरेको पाइन्छ। खाना खाने थाल, ढ्याङ्ग्रो आदिको प्रयोगबाट त्यस खालको उपचारको प्रयास गरिएको पाइन्छ। तर यी विधिको पनि दुरुपयोग हुन थालेकाले अहिले लोपोन्मुख छन्। आठौँ नम्बरमा रहेको छ सङ्गीत सम्बन्धी विश्वास। धेरैजसो नेपालीले सङ्गीतलाई सरस्वतीको वरदान हो भन्नेमा विश्वास गर्छन्। त्यस्तै गुरु पूर्णिमामा गुरुलाई सम्मान गर्ने परम्परा रहिआएको छ भने कतिपयले महादेवको डमरूबाट सङ्गीतको जन्म भएको कुरामा पनि विश्वास गर्छन्, तर सबै ठाउँमा त्यस्तो विश्वास प्रचलित छैन। नवौँ नम्बरमा रहेको छ सङ्गीत सम्बन्धी विवादित प्रचलन। नेपाली सङ्गीतका सन्दर्भमा कतिपय विवादित विषय पनि छन्। सरस्वती उत्रिने, हनुमान उत्रिने र नगरा लाग्ने जस्ता कुरा निकै चुनौतीपूर्ण छन्। कुनै बाजा बजेको बेला नाच्ने वा सुन्ने व्यक्तिमा सरस्वती उत्रिने वा हनुमान उत्रिने भनिन्छ। यस्तो भएमा उसलाई सम्हाल्न समस्या हुन्छ। यसका कारण झगडा समेत हुने गर्छ। नगरा उत्रिने भन्ने विषयले पनि विवाद निम्ताउँछ। यसबाहेक पञ्चबाजा बजाएको बेला 22 ताल र 36 ताल लगाउने चलन पनि निकै विवादास्पद छ। प्राय विवाहमा झगडा हुने प्रमुख कारणका रूपमा यो चलन देखा परेको छ। त्यसैगरी सुसेल्न नहुने स्थानहरू छन्, जस्तो कि घरभित्र सुसेल्नु राम्रो मानिँदैन, धानको रास लगाएको बेला सुसेल्नु राम्रो मानिँदैन, पहाडी क्षेत्रतिर धानको रास लगाएका बेला चर्को समेत बोल्न हुँदैन। यी स्थान र यस्ता अवस्थामा सङ्गीतसँग सम्बन्धित कुनै ध्वनि प्रयोग गर्नुलाई उपयुक्त मानिँदैन। कतिपय स्थानमा सङ्गीतका नाममा झैझगडा हुने, सङ्गीतको दुरुपयोग हुने गरेको पनि पाइन्छ।
दशौं नम्बरमा रहेको छ जन्मदेखि मृत्युसम्म सङ्गीतको प्रयोग। एउटा मानिस जन्मिँदादेखि मृत्यु हुँदासम्मका संस्कारमा सङ्गीतको प्रयोग हुने गर्छ। हरेक मौसममा फरक फरक कामसँग सम्बन्धित फरक फरक गीतहरू गाउने बजाउने गरिन्छ। षष्ठीदेखि मरण हुँदै मृत्युसम्मका हरेक चरणमा सङ्गीतको प्रयोग हुन्छ। एक अर्थमा जीवन र संस्कृतिको अभिन्न अङ्गका रूपमा सङ्गीतलाई लिने गरेको पाइन्छ। नेपालीहरूले जन्मदेखि मृत्युसम्मका सबै चरणमा सङ्गीतको प्रयोग गर्ने गरेको पाइन्छ। यो पनि निकै रोचक र नयाँ पक्षका रूपमा रहेको छ। यसरी नेपालीहरूका जीवनशैली, कर्मशैली, दुःख सुख, गौरव सबैमा सङ्गीत अभिन्न भएर आएको पाइन्छ। समग्रमा भन्नुपर्दा पिंगुल लिपिको प्रयोग, गोमन लिपिको आविष्कार, गौरवका लागि सङ्गीतको प्रयोग, विवाहमा सङ्गीतको प्रयोग, प्रेमका लागि सङ्गीतको प्रयोग, सङ्गीत र संस्कारका सन्दर्भमा सङ्गीतको प्रयोग, शिक्षा र स्वास्थ्य उपचारका लागि सङ्गीतको प्रयोग, सङ्गीत सम्बन्धी विश्वास, सङ्गीत सम्बन्धी विवादित प्रचलन, जन्मदेखि मृत्युसम्म सङ्गीतको प्रयोग जस्ता कुराहरू अन्य देशका सन्दर्भमा निकै नयाँ र नौलो रूपमा देखा पर्न गएको पाइन्छ। कलाकार मित्रहरू, यसअघि कुनै पनि भिडियोहरूमा या अन्यत्र कतै चर्चा नगरेका नेपाली सङ्गीतसँग सम्बन्धित 10 कुराहरूको बारेमा मैले चर्चा गरेँ। आजको यो भिडियो सामग्री मन परेमा लाइक गर्नुहोला। सङ्गीतको कुनै विषयमा भिडियो बनाउनु पर्ने भएमा कमेन्ट गर्नुहोला। हामी त्यस विषयमा भिडियो बनाउनेछौँ। सबैको जानकारीका लागि यो भिडियो सेयर गर्नुहोला। हरेक सोमबार दिउँसो 2 बजेर 15 मिनट जाँदा सङ्गीतका क्षेत्रमा काम लाग्ने उपयोगी, अद्वितीय, ओरिजिनल सामग्री प्रस्तुत गर्ने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूलाई सफलता र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना। अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।